मधेस प्रदेशमा 96वटा हस्पिटलहरूको निरीक्षण गर्दाखेरि 81वटा हस्पिटल नक्कली फेला परेछन्। नक्कली हस्पिटल, नक्कली डाक्टर, नक्कली औषधि, सक्कली बिरामी भयो भने बिरामीको अवस्था के हुन्छ? सरकारले देशभरि त्यतातिर ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु।
संसदमा प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले दिएको यो अभिव्यक्तिप्रति मधेसका चिकित्सकहरू आक्रोशित बनेका छन्। संसद जस्तो गरिमामय ठाउँमा तथ्यहीन कुरा गरेर चिकित्सकको मनोबल घटाउने कार्य गर्न नहुने नेपाल चिकित्सक संघका उपाध्यक्ष एवं मधेस प्रदेशका संयोजक डाक्टर निरज सिंहको भनाइ छ। प्रदेशमा काम गर्ने सबै चिकित्सकहरू नेपाल मेडिकल काउन्सिलमा दर्ता रहेको डाक्टर सिंहले बताए। वर्षौंदेखि काम गरिरहेका अस्पताललाई नवीकरण नहुँदैमा नक्कली भन्न नमिल्ने डाक्टर सिंहको तर्क छ।
संसद जस्तो सम्मानित गरिमामय ठाउँमा एउटा सम्मानीय माननीय सदस्यजीले यस्तो अभिव्यक्ति दिनुहुन्छ भनेर कदापि हामीले सोचेका थिएनौँ। मधेस प्रदेशमा काम गर्ने सम्पूर्ण चिकित्सकहरू एनएमसी सर्टिफाइड, नेपाल मेडिकल काउन्सिलबाट सर्टिफाइड छन् र जहिले पनि डाक्टरलाई उपचार गर्दाखेरि त्यो डाक्टरको एनएमसी नम्बर कति हो, बोर्डमा छ वा छैन भनेर हेर्नुपर्छ। यदि यस बिना पनि कसैले आफूलाई डाक्टर लेख्छ भने त्यो निश्चय पनि कानुनको दायरामा आउनुपर्छ र त्यसमाथि कारवाही हुनुपर्छ।
मधेस प्रदेशलाई बदनाम गर्ने अभिप्रायले हचुवाका भरमा सांसद खतिवड़ाले उक्त अभिव्यक्ति दिएको वीरगञ्ज स्थित कृष्ण हस्पिटलका प्रशासन प्रमुख सुदीप कुमार तामाङ बताउँछन्।
मलाई लाग्छ उहाँलाई कुनै के कुरा त्यसलाई यसलाई चाहिँ बदनाम गर्ने ढङ्गले, मधेसलाई बदनाम गर्ने ढङ्गले यो भइरहेछ। आफै पनि हामीले मधेस विभिन्न प्रदेशमा मुख्यमन्त्री आफूहरू पनि घुमिरहनु भएको छन्, सबै मेडिकलहरूमा घुमिरहनु छ, त्यहाँ बुझिरहेको छ कहाँले त्यस्तो भिडिएको छ। हो, अलिकति यो हस्पिटलहरूमा अलिकति सरसफाइको कुराहरूमा, सेवाको कुराहरूमा र यो पर्मिसन मापदण्डहरू अपनाउने कुरामा कहीँ कहीँ अलिकति हुन सक्ला।
सांसद खतिवड़ाले दिएको अभिव्यक्ति प्रमाणहीन रहेको मधेस प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष कुमार ठाकुर दावी गर्छन्। अनुगमन समितिका सदस्य सचिव समेत रहेका ठाकुरका अनुसार अहिलेसम्म मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशभरिका 120वटा निजी अस्पतालमा अनुगमन गरेका छन्। यो चैत्र 5 गतेसम्मको तथ्याङ्क हो। यस अवधिसम्ममा वीरगञ्ज स्थित नेपाल इन्डो हस्पिटल सहित प्रदेशभरिका 75वटा अस्पताललाई बन्द गर्न निर्देशन दिएको छ। यसभित्र दर्ता नभएका मात्रै नभएर मापदण्ड नपुगेका र अन्य प्रक्रिया नपुगेका अस्पताल रहेका छन्, जसमध्ये 29वटा नवीकरण नभएका छन् भने 16वटा अस्पतालको सबै प्रक्रिया पूरा भएको अनुगमनमा पाइएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।